भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले जलमार्ग निर्माणबारे एक साताभित्रै विशेष महाशाखा बनाएर सम्भाव्यता अध्ययन सुरु गर्ने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पानी जहाजको सपना साकार हुने भन्दै उहाँले एक हप्ताभित्रै जलमार्ग निर्माणबारे सम्भाव्यता अध्ययन सुरु गर्ने जानकारी दिनुभयो। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा मन्त्री महासेठले प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा दुवै प्रधानमन्त्रीले अहिलेसम्म भएका सन्धि र सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकाले आफूहरू भारतसँग भएका सम्झौताहरू कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त रहेको समेत बताउनुभयो। मन्त्री महासेठले रेलमार्ग र जलमार्ग बनाउने बारे भारतसँग भएको सहमतिलाई ठूलो उपलब्धिको संज्ञा दिनुभयो। उहाँले आफूहरूले भ्रमणको दौरान भारतसँग राष्ट्रिय हित, सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डता र स्वतन्त्रतालाई ध्यानमा राखेर सहमति गरेको दावी गर्नुभयो। त्यस्तै उहाँले यातायातमा व्याप्त रहेको सिन्डिकेटले बस व्यवसायी, यात्रु र सरकार कसैलाई पनि फाइदा नभएको बताउँदै सिन्डिकेट खारेज गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो।
यी बस व्यवसायीहरूले जुन लगानी गरेको छ त्यसको प्रतिफल सम्बन्धित बस व्यवसायीहरूलाई मिलोस्। उहाँहरूको बसको आधी पैसा पनि आउँदैन। हेर्नुहोस्, आधी पैसा कहाँ जान्छ, कसले खान्छ, त्यो यहाँ अहिलेको विषय होइन। म यसमा धेरै समय खर्च गर्न पनि चाहन्न। हामी एउटै कुरो चाहन्छौँ, नेपालको यातायात उद्योगको रूपमा आओस्, विधिवत रूपमा यात्रीले रोजेको बसमा चढ्न पाओस्, सुविधामूलक बसमा चढ्न पाओस्, आलो पालोको नाउँमा नियन्त्रित बसमा जबरजस्ती बसाउने काम नहोस्। मेरो अनुरोध, सरकारको अनुरोध के छ भने सिन्डिकेट न बस व्यवसायीहरूको लागि फाइदाजनक छ, न यात्रुहरूको लागि फाइदाजनक छ, न सरकारको लागि फाइदाजनक छ। सिन्डिकेट प्रणाली अन्तर्गत अर्थात् जसलाई नेपालमा आलो पालोको सिस्टमको नाउँबाट चलाइरहेको छ, त्यो सिन्डिकेट प्रणाली जुन अहिले त्यो रोक्न नेपाल सरकार यातायात मन्त्रालयले पहल गरेको छ। मेचीदेखि महाकालीसम्मको पनि पूर्वाधार मन्त्रालयले, रेल विभागले करिब करिब डिपिआर कम्प्लिट गर्ने पोजिसनमा पुगिसकेको छ। भने दोस्रो चरण, यो पहिलो चरणमा, दोस्रो चरणमा पानी टङ्की भारतको पश्चिम बङ्गालको जलपाइगुडीदेखि काँकरभिट्टा, बिहारको जोगबनीदेखि विराटनगर, उत्तर प्रदेशको नौतनवादेखि भैरहवा, उत्तर प्रदेशकै नेपालगञ्ज रोडदेखि नेपालगञ्ज, त्यो दोस्रो चरणको डिपिआर तयार हुन गइरहेको छ। भने तेस्रो चरणको लागि हाम्रो यसपालि भ्रमणको उपलब्धि भारत सरकारले रक्सौल र काठमाडौँलाई जोड्ने जुन एउटा हाम्रो बिचमा सहमति भएको छ, त्यसलाई हामीले उपलब्धिमूलक मानेका छौँ, भएको हामीले महसुस गरेका छौँ। विगतका भ्रमण र यसपालिका भ्रमणमा अलि फरक किसिमको व्यवस्थापन भएको छ। यसपालिको भ्रमणप्रति सम्पूर्ण मिडिया, सम्पूर्ण पार्टीहरू पनि सकारात्मक देखिएको छ। पहिलाको भ्रमणमा तपाईँ मिडियाहरू पनि बाँट्ने गर्नुहुन्थ्यो, कोही समर्थन गर्ने, कोही विरोध गर्ने। तर यसपालि राम्रो पक्ष के छ भने चाहे त्यो भारतीय मिडिया होस् चाहे नेपाली मिडिया, यो भ्रमणलाई सकारात्मक रूपमा दुईटै देशमा अर्थात् दुईटै तह देखिएको छ। यसपालि हामीले राष्ट्रको अहित हुने, अर्थात् राष्ट्रको सार्वभौमसत्ता, स्वाभिमान, स्वतन्त्रता, अखण्डता।
त्यस्तै उहाँले सरकार आफैले 500 वा 1000 बस ल्याउन लागेको छ भनेर हल्ला गरिएको प्रति आपत्ति जनाउँदै सरकारले बस सञ्चालन नगर्ने स्पष्ट पार्नुभयो।